अब हामी न्युमेरिकल गर्न जाँदैछौँ साथी हो। जस्तो अब यहाँ एउटा क्वेसन दिइरहेछ, an engine operating between 150 degree Celsius and 25 degree Celsius takes 500 joule of heat from a high temperature reservoir. Assume that there is no frictional loss. Calculate the work done that can be done by the engine. अब यस्तो क्वेसन आएको छ भने यस्तो क्वेसनहरू सबै एउटैबाट हुन्छ, एउटै फर्मुलाबाट हुन्छ, त्यसलाई भन्छ थर्मोडाइनामिक इफिसियन्सी होइन। त्यो थर्मोडाइनामिक इफिसियन्सी मैले अगाडिको भिडियोमा हाल्दैछु, हेर्नु। अब इन्जिन ठुलो इन्जिनले के गर्छ त भन्दाखेरि वास्तवमा नि इन्जिनले के गर्छ त, टेम्परेचर ठुलो भएकोबाट, जस्तो टी टूबाट त्यो हायर टेम्परेचरबाट हिट लिन्छ र त्यसलाई काम गराउँछ, वर्क गराउँछ र काम गराइसकेपछि के गर्छ त, बाँकी बचेको टेम्परेचर अथवा बाँकी बचेको हिट के गरिदिन्छ, फालिदिन्छ। भनेपछि टी टूबाट लिन्छ, वर्क डन गर्छ, बाँकी रहेको लगेर फालिदिन्छ। त्यो फालिदिने बाहिरलाई सिङ्क भन्छ, बाहिर फालिदिनुलाई होइन। अनि यो चाहिँ माथिको चाहिँ यो सोर्स भयो, सोर्सबाट टक्क हिट लिन्छ, हिट लिएपछि तल वर्क डन गर्छ अनि सिङ्कबाट फालिदिन्छ। अब यस्तै क्वेसन आयो भने के गर्न सकिन्छ भन्दाखेरि इन्जिन अपरेटिङ बिट्विन यसरी आयो भने इन्जिन कतिमा अपरेट भएको छ भन्दाखेरि सुरुमा हेर्ने हायर टेम्परेचर चाहिँ टी टूमा राखिदिने, किनकि हायर टेम्परेचर भनेको सोर्स हो। जस्तो टी टू भनेको कति दिएको छ हामीलाई यहाँ हेर्दाखेरि 150 डिग्री सेल्सियस दिएको छ। 150 डिग्री सेल्सियसलाई अब केमा लाने त भन्दा केल्भिनमा लाने। 150 plus 273 Kelvin भयो। अब यसको भनेपछि कति आयो त भन्दाखेरि जोडेर 423 केल्भिन। अब टी वान भनेको कति छ? टी वान भनेको यहाँ दिएको छ 25 डिग्री सेल्सियस। अब 25 लेख्ने। अब यसलाई पनि केमा लगिदिने? केल्भिनमा लगिदिने। यसलाई पनि केल्भिनमा लग्दा कति आयो? 298 केल्भिन। अब हेर्ने हिट कति लिएको छ त, हिट एब्जर्ब, यो हिट एब्जर्ब चाहिँ के हुन्छ त भन्दाखेरि क्यु टू हुन्छ। कति हुन्छ अरे? Q two. Q two भनेको दिएको छ 500 जुल, जुलको जे लेखिदिउँ, यहाँ 500 जुल दिएको छ, जे लेखिदिउँ। अब यो क्वेसन एउटैबाट भइहाल्छ फर्मुलाबाट। जस्तो यो टी टूबाट लिनु भनेको क्यु टूबाट क्यु टू एमाउन्टको हिट लिनु हो क्या। एउटा मेसिनले काम गर्नको लागि Q two amount of heat लिन्छ र बाँकी काम गर्छ र बाँकी बचेको क्यु वान एमाउन्ट हिट फालिदिन्छ। अब हिट र टेम्परेचर भनेको त बुझिहाल्यो, इफेक्ट अफ हिट भनेको टेम्परेचर भयो, क्यु टू भनेको टी टू हो, क्यु वान भनेको टी वान, यस्तो भयो। अब इफिसियन्सी अफ अ मेसिनले के भन्छ त भन्दाखेरि सी इफिसियन्सी भनेको यसले जनाइन्छ होइन, इटाले efficiency is equal to T two minus T one by T two, यो फर्मुला भयो। अनि अर्को कुरो इफिसियन्सीलाई कसरी पनि लेख्न सकिन्छ। यो भनेको के हो त भन्दाखेरि इफिसियन्सी भनेको डब्लु भनेको वर्क डन हो कि नि त, वर्क डन बाई के गर्न सकिन्छ? Q two, work done by Q two। Efficiency भनेको work done by Q two, यो अर्को फर्मुला भयो होइन, is equal to T two minus T one by T two भयो। अब यसको मतलब वर्क डन भनेको कति छ त? वर्क डन भनेको हामीलाई थाहा छैन। अब वर्क डन लेख्ने डब्लु is equal to यो क्यु टू के हुन्छ त, यता मल्टिप्लाई हुन जान्छ, Q two into T two minus T one by T two। अब निकाल्नुपर्ने हामीले वर्क डन छ, calculate the work done on that can be done by the engine भनेर। अर यो डब्लु भनेको कति भयो? क्यु टू भनेको दिएकै छ 500 जुल, यो 500 जुल लेखिदिने, 500 इन्टु जुल, अनि टी टू भनेको दिएकै छ 423, अघि माथि निकालेको यहाँ छ 423, minus T one भनेको 298 by कति भयो त? टी टू भनेको 423। अब यसको मतलब वर्क डन कति निक्ल्यो? W is equal to 500 into, अब यसलाई क्यालकुलेट गर्दाखेरि 423 minus 298 divide by 423 गर्दाखेरि यहाँ आयो 0.295। अनि यसलाई इन्टु कति गर्ने? 500 गर्ने। त्यसो गर्दाखेरि यसको आयो वर्क डन भनेको, वर्क डन यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति आउँछ त भन्दा 147.75 joule हो। यतिको चाहिँ काम भएछ, यति लेख्न सकिन्छ। अब वर्क डन निकाल्नु भनौँ, यसको काम भइहाल्यो। अब जस्तो अर्को केस दियो भने a Carnot engine whose low temperature reservoir is at 7 degree Celsius। अब यसको लो टेम्परेचर रिजर्भर भन्ने बित्तिकै यसको के हुन्छ त? T one is equal to 7 plus 273। अब यसको 280 केल्भिन भयो। लो टेम्परेचर भनेको के भयो त? टी वान भयो। अनि has an efficiency of 50 degree yeah 50% भनेपछि इफिसियन्सी यसको कति छ? 50%। यसको मतलब इफिसियन्सी 0.5। यो एउटा केस भयो। अब यसमा हामी निकालिहालौँ।
यसको T2 चाहिँ कति हुन्छ भनेर एउटै फर्मुला हो अगाडि जस्तै। इफिसियन्सी भनेको T2 minus T1 by T2, or efficiency भनेको कति छ? 0.5 is equal to T2 भनेको थाहा छैन, T2 नै भयो, माइनस T1 भनेको कति छ? 280 बाई T2 जस्ताको तस्तै, अर 0.5 T2 बराबर कति हुन्छ? T2 minus 280, or 0.5 T2 minus T2 is equal to minus 280। यो T2लाई अगाडिपट्टि ल्याएको। अब 0.5बाट यहाँ 1 T2 छ भने minus 0.5 T2 भयो, is equal to minus 280 जस्ता जस्तै, माइनस माइनस कटो। अब के हुन्छ त? T2 is equal to 280 by 0.5 भयो। अब देयरफोर T2को भ्यालु कति आयो त? 280लाई 0.5ले गर्दाखेरि आउँछ 560 केल्भिन। अब यो एउटा केस भयो है, T2को भ्यालु निस्क्यो। यो चाहिँ प्रोसेस स्टेप 1 भनौँ यसलाई। अनि अब अर्को स्टेप 2मा के निकाल भनेको छ भन्दाखेरि, it is desired to increase the efficiency to 70 degree Celsius, 70%. अब इफिसियन्सी मैले 70% बनाउनु पर्यो भने by how many degree should the temperature of the reservoir be increase भनेपछि त्यो रिजर्भरको टेम्परेचर जुन T2 हुन्छ नि सोर्सबाट हो, त्यो सोर्समा चाहिँ कति डिग्री सेल्सियसले बढाउनुपर्छ, कति केल्भिनले बढाउनुपर्छ अथवा कति डिग्रीले बढाउनुपर्छ टेम्परेचर भनेर सोधेको छ। अब यो 50% हुँदाखेरि त केस आइहाल्यो हाम्रो। 50% एफिसियन्सी हुँदाखेरि T2को कति छ त? 560 केल्भिन। अब 70% बनाउनु, when efficiency is equal to 70% बनाउनुको लागि T2 चाहिँ कति हुन्छ त? T2 is equal to what? T1 भनेको चाहिँ त्यही फाइभ, T1 भनेको कति दिएको छ? 7, यहाँ माथि दिए जस्तै 7 होइन, 7 degree Celsius। 7 plus 273 गर्दाखेरि त आयो 280 केल्भिन। T1 280 छ, T2 कति हुन्छ 70%को लागि निकालौँ। इफिसियन्सी भनेको त्यही फर्मुला फेरि T2 minus T1 by T2, or efficiency भनेको 70% भनेको 0.7 भइहाल्यो, is equal to T2 भनेको थाहा छैन, T2 minus T1 भनेको 280 by T2। अब यसो गर्दाखेरि के हुन्छ? 0.7 T2 is equal to T2 minus 280। अब यसलाई चाहिँ यसो गरौँ, 280लाई उता लगौँ, T2 minus यो 0.7 T2लाई यता ल्याऊँ, 0.7 T2। अब यसको मतलब के हो त? T2मा एक T2मा 0.7 घटाउँदा 0.3 T2 बराबर 280। अब देयरफोर यो T2को भ्यालु कति आउँछ त? 280 by 0.3 गर्दाखेरि, 280 divide by 0.3 गर्दाखेरि आउँछ 933 Kelvin, 33.33 Kelvin। अब यसको मतलब अघि चाहिँ 560 केल्भिन थियो 50%को लागि, 70%को लागि यति हुने रहेछ भनेपछि 560बाट 933 पुर्याउनको लागि कति टेम्परेचर चेन्ज गर्नु पर्यो त? योबाट यो घटाइदिने, सकिगयो। Temperature should be increased is equal to कति हुने भयो? 933.33 minus 560 Kelvin। अघि 560 आएको थियो। अब 933.33लाई 560 घटाइदिउँ, कति आउँछ? त्यति नै हाम्रो के भयो त? आन्सर भयो। 373.33 चाहिँ केल्भिन। यति चाहिँ के गर्नुपर्ने रहेछ त? बढाउनु पर्ने रहेछ।